यहोशूको पुस्तक अध्याय 19। सिमोनको अधिकारको भाग। पद 1। अनि दोस्रो गोला सिमोनका निम्ति अर्थात् सिमोनीहरूको कुलका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। अनि तिनीहरूको अधिकारको भाग चाहिँ यहूदाका सन्तानको अधिकारको भागको बीचमा पर्यो। 2। अनि तिनीहरूको अधिकारको भागमा तिनीहरूलाई परेका यिनै हुन्: बेरसेबा, मोलादा, 3, हसरसुआल, बाला, एसेम, 4, एल्तोलद, बतुल, होर्मा, 5, सिल्काग, बेत मर्काबोत, हसर सुसा, 6, बेत लबाओत र सारुहेन, तिनका गाउँबस्तीहरू समेत 13 सहरहरू। 7। अनि एन, रिम्मोन, एतेर र आसान, तिनका गाउँबस्तीहरू समेत 4 सहरहरू। 8। अनि ती सहरहरूको वरिपरि भएका सबै गाउँबस्तीहरू बालातबेर अर्थात् दक्षिणको रामासम्मै तिनीहरूका परिवारहरू अनुसार सिमोनीहरूको कुलको अधिकारको भागमा यही हो। 9। सिमोनीहरूको अधिकारको भाग त यहूदाका सन्तानको भागबाट दिइएको थियो, किनकि यहूदाका सन्तानको भाग उनीहरूका निम्ति ज्यादा थियो। यसकारण सिमोनीहरूले आफ्नो अधिकारको भाग उनीहरूको अधिकारको भागभित्र पाए। जबुलूनको अधिकारको भाग। पद 10। अनि तेस्रो गोला जबुलूनीहरूका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। अनि तिनीहरूको अधिकारको भागको सिमाना सारिदसम्म थियो। 11। अनि तिनीहरूको सिमाना पश्चिमतिर र मर्लातिर उँभो लाग्यो र दबेसेतसम्म पुग्यो अनि योक्नामको सामु भएको नदीसम्म पुग्यो। 12। अनि सारिदबाट त्यो पूर्वपट्टि घाम झुल्कने दिशातिर मोडिएर किस्लोत ताबोरको सिमानासम्म पुग्यो र दाब्रतमा निस्केर यापियसम्म चढेर गयो। 13। अनि त्यहाँबाट त्यो पूर्वपट्टि गित्ती हेपेर र इत्ता काचिनसम्म अघि बढ्यो र रिम्मोनमा निस्क्यो, जो न्यासम्म फैलिएको छ। 14। अनि सिमानाले त्यस ठाउँलाई हन्नातोतको उत्तरपट्टि फेरो मार्यो र त्यसको टुङ्गो इप्तहएलको बेसीमा थियो। 15। अनि कत्तात, नहालाल, सिम्रोन, इदलाह र बेतलेहेम तिनका गाउँ बासिन्दाहरू समेत 12 सहरहरू। 16। तिनीहरूका परिवारहरू अनुसार जबुलूनीहरूको अधिकारको भाग यी सहरहरू र यिनका गाउँबस्तीहरू हुन्। इसाकारको अधिकारको भाग। पद 17। अनि चौथो गोला इसाकारको निम्ति अर्थात् इसाकारीहरूका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। 18। अनि तिनीहरूको सिमाना इजरायलतिर थियो अनि कसुलोत, सुमेन, 19, अप्रैम, सियोन, अनहारात, 20, रब्बित, किशोन, एबेस, 21, रेमेत, एनगन्निम, एनहद्दा र बेतसेसेस थियो। 22। अनि सिमाना ताबोर, सहसीमा र बेतसेमेससम्म पुग्यो। अनि तिनीहरूको सिमानाको अन्त चाहिँ एर्दनमा थियो। तिनका गाउँ बस्तीहरू समेत 16 सहरहरू। 23। इसाकारीहरूका कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार सहरहरू र तिनका गाउँ बस्तीहरू यिनै हुन्। आशेरको अधिकारको भाग। पद 24। अनि पाँचौं गोला आशेरीहरूको कुलका निम्ति तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। 25। अनि तिनीहरूको सिमाना चाहिँ हेल्कत, हली, बेतेन, आक्साप, 26, अल्मेलेक, आदम र मिसाल थियो। अनि त्यो पश्चिमतिर कर्मेलसम्म र सिहोन लिब्नाथसम्म पुग्यो। 27। अनि त्यो घाम झुल्कने दिशातिर मोडिएर बेत दागोनतिर गयो र जबुलूनसम्म पुग्यो। अनि बेत एमेक र नैएलको उत्तरमा भएको इप्तहएलको बेसीसम्म र देब्रे हातपट्टि काबुलमा निस्क्यो। 28। अनि एब्रोन, रहोब, हम्मोन र काना भएर महासिडोनसम्म। 29। अनि त्यसपछि सिमाना रामातिर र पर्खालले घेरिएको सहर टायरसम्म मोडिएको थियो। अनि सिमाना हासारतिर मोडिएको थियो। अनि त्यसको टुङ्गो चाहिँ इलाकादेखि अक्जिबसम्म समुद्र थियो। 30। अनि उम्मा, अपेक र रहोब पनि तिनका गाउँबस्तीहरू समेत 22 सहरहरू। 31। आसेरीहरूको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार यी सहरहरू र यिनका गाउँबस्तीहरू हुन्। नाप्तालीको अधिकारको भाग। पद 32। छैटौँ गोला नाप्तालीको सन्तानहरूका निम्ति तिनीहरूका परिवारहरू अनुसार नाप्तालीहरूका निम्ति निस्क्यो। 33। अनि तिनीहरूको सिमाना चाहिँ हेलेपमा भएको सन्निमको फलाटको रुखदेखि अदामी नेकेब र टुङ्गो एब्नेएल लिएर लुक्मसम्म थियो अनि त्यसको टुङ्गो एदनमा थियो। 34। अनि त्यसपछि सिमाना पश्चिमतिर उज्नोत ताबोरपट्टि मोडियो र त्यहाँदेखि हुक्ककमा निस्क्यो अनि दक्षिणतिर जबलुनमा पुग्यो अनि पश्चिमतिर आसेरमा र घाम झुल्कने दिशातिर एर्दनमा यहुदाको भागमा पुग्यो। 35। अनि पर्खालले घेरिएका सहरहरू चाहिँ सिद्दिम, सेर, हम्मात, रक्कत, किन्नोरेत। 36। आदामा, रामा, हासोर। 37। केदेश, एद्रेई, एनहासोर। 38। रियोन, मिग्दल एल, होरेम, बेत अनात र बेतसेमेस हुन्। तिनका गाउँबस्तीहरू समेत 19 सहरहरू। 39। नाप्तालीहरूको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार यी सहरहरू र यिनका गाउँबस्तीहरू हुन्। दानको अधिकारको भाग। पद 40। अनि सातौं गोला तिनीहरूका परिवारहरू अनुसार दानीहरूको कुलका निम्ति निस्क्यो। 41। अनि तिनीहरूको अधिकारको भागको सिमाना चाहिँ सोरा, एस्ताओल, इरसेमेस। 42। साल्बिन, अय्यालोन, इत्ला। 43। एलोन, तिम्ना, एक्रोन। 44। एल्तके, गिब्बतोन, बालात। 45। एहुद, बनेबरक, गत रिमोन। 46। अनि मे एर्कोन र योपोको सामु भएको इलाका सहित रक्कोन थियो। 47। अनि दानीहरूको सिमाना तिनीहरूका निम्ति कम निस्क्यो। यसकारण दानीहरू लेसेमको विरुद्ध लडाईँ गर्न उक्ले, त्यसलाई कब्जा गरे र त्यसलाई तरवारको धारले प्रहार गरे अनि त्यसलाई अधिकार गरे, त्यसमा बस्न लागे र तिनीहरूका पुर्खा दानको नाम अनुसार लेसेमको नाम दान राखे। 48। दानीहरूको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार यी सहरहरू र यिनका गाउँबस्तीहरू हुन्। यहोशूको अधिकारको भाग। पद 49। जब तिनीहरूले आआफ्ना सिमानाहरू अनुसार देशलाई अधिकारको भागको रूपमा बाँड्ने काम सिद्ध्याए, तब इस्राएलीहरूले नुनका छोरा यहोशूलाई तिनीहरूको बीचमा एउटा अधिकारको भाग दिए। 50। परमप्रभुको वचन अनुसार तिनीहरूले उनलाई उनले मागेको सहर अर्थात् एफ्राइमको पहाडी देशमा भएको तिम्नत सेरह दिए अनि उनले त्यो सहर निर्माण गरे र त्यसमा बसे। 51। यी ती अधिकारका भागहरू हुन् जुन चाहिँ पुजारी एलाजार, नुनका छोरा यहोशू र इस्राएलीहरूका कुलहरू अनुसार बाबुहरूका अगुवाहरूले सिलोमा भेट हुने पालको ढोकामा परमप्रभुको सामु गोला हालेर अधिकारको भागको रूपमा बाँडेका थिए। यसरी तिनीहरूले देश बाँड्ने काम सिद्ध्याए।